नेपाल तीव्र विकासको गतिमा अघि बढिरहेको मुलुक हो। यतिबेला नेपालको कुल जनसङ्ख्याको 60% बढी जनता सहरी क्षेत्रमा बस्दछन्। देश सङ्घीय संरचना कार्यान्वयनको समयमा छ। सहरीकरण बढ्दो छ। सहरी जनताको अपेक्षा तीव्र छ। नगरपालिकाहरूको क्षमता न्यून छ। यस्तो परिस्थितिमा दीगो सहरी पूर्वाधार कसरी निर्माण गर्न सकिएला? त्यसका लागि दीगो लगानिको माध्यम के होला? यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो। सन् 2015 को आँकडा अनुसार 191 नगरपालिकाहरूको आधारभूत पूर्वाधारका लागि मात्रै 23 खर्बभन्दा बढी लगानी आवश्यक देखिएको छ। यो वित्तीय खाडल कसरी पूर्ति गर्न सकिएला? नेपालमा सहरी क्षेत्रको पूर्वाधार विकास गर्न नगर विकाससँग आबद्ध सङ्घ संस्थाहरूलाई आर्थिक र प्राविधिक सहयोग मार्फत स्थानीय तहको क्षमता विकास गर्ने एकमात्र वित्तीय मध्यस्थकर्ता संस्थाको रूपमा रहेको नगर विकास कोषको 32औं वार्षिक उत्सवका अवसरमा हामी यही बहस गर्दैछौँ। दीगो सहरी पूर्वाधार विशेष परिसंवाद कार्यक्रममा आज मसँग तीनजना अतिथि हुनुहुन्छ। राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट, यहाँलाई स्वागत छ।
धन्यवाद।
सहरी विकास मन्त्रालयका पूर्व सचिव जो सहरी योजनाविद पनि हुनुहुन्छ किशोर थापा, किशोर सर यहाँलाई पनि स्वागत छ। नगर विकास कोषका कार्यकारी निर्देशक मणिराम सिंह महत सर यहाँलाई पनि स्वागत छ। म यो बहस किशोर सरबाट सुरु गर्न चाहन्छु। मेरो पहिलो प्रश्न, लामो समय सहरी विकास मन्त्रालयको सचिवको जिम्मेवारी यहाँले सम्हाल्नुभयो, आफै पनि सहरी योजनाविद हुनुहुन्छ। यहाँले परिकल्पना गर्नुभएको अथवा बनाउनु भएको योजना, सहरी विकासको योजना चाहिँ के थियो र अहिले नेपाल चाहिँ कहाँ छ?
राष्ट्रिय सहरी रणनीति भनेर जुन बनाएका थियौँ, राष्ट्रिय सहरी विकास रणनीति, त्यो रणनीति अनुसार हामीले सोचेको नेपालको सहरी प्रणालीको संरचना भनेको अब राजधानी सहर, सङ्घीय राजधानी सहर काठमाडौँ उपत्यका, त्यसपछि 7वटा प्रादेशिक राजधानीहरू, त्यसपछि गएर भारतसँगका सिमानामा रहेका हाम्रा बोर्डर सिटीहरू र अनि पहाड र हिमालका केही तोकिएका स्थानमा केही नयाँ सहरहरू, त्यो किसिमको एउटा परिकल्पना गरेका थियौँ। र काठमाडौँ उपत्यकामा जुन सहरीकरणको अत्यधिक जुन चाप छ, त्यो चापलाई कम गर्नको लागि मझौला सहरहरूको परिकल्पना पनि गरिएको थियो। मझौला सहर भन्दाखेरि अब अहिले विराटनगर, वीरगञ्ज, जनकपुर, धरान, नेपालगञ्ज, भैरवा लगायत धनगढी लगायतका सहरहरू हुन्। र अर्को कुरा के पनि सोचेको थियो भन्दाखेरि अहिले जनसङ्ख्याको जुन चाप अहिले हाम्रो तराई मधेसतिर जुन केन्द्रित छ, अझ यो बढ्दो क्रममा छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो सन्तुलित विकासलाई पनि एउटा चाहिँ चुनौती उत्पन्न भएको हुनाले मध्य पहाडी जुन राजमार्ग छ, मध्य पहाडी राजमार्गका विभिन्न स्थानहरूमा त्यहाँ चाहिँ हामीले सहरहरू, नयाँ सहरहरू बनाउने, ताकि पहाडको जनसङ्ख्यालाई ती नै केन्द्रित गर्ने, त्यो जनसङ्ख्या चाहिँ तराईतिर झर्नु नपरोस्। अझ सकिन्छ भने तराईबाट पनि बरु चाहिँ माइग्रेसन हामीले पहाडतिर लैजाने भन्ने त्यस्तो सोचाइ थियो। अब कामहरू अहिले भइरहेकै छन्, नभएको होइन।
मुख्य गरी यो दीगो सहरी पूर्वाधार निर्माणमा लगानीको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
सहरमा हाम्रो लगानी एकदमै अपर्याप्त छ। त्यो अपर्याप्त लगानी गर्दाखेरि हाम्रा पूर्वाधारहरू एकदम कमजोर छन्, भएका पूर्वाधार पनि राम्रो चाहिँ सञ्चालन हुन सकेका छैनन् र जनसङ्ख्याको चाप बढ्दो छ सहरी क्षेत्रमा।
60% बढी जनसङ्ख्या त सहरी क्षेत्रमै बसोबास गर्छ।
हो, अब 60 भनेर हामी नगरपालिकाको क्षेत्र लिँदा 60% हो, तर त्यसभित्र ग्रामीण जनसङ्ख्या पनि धेरै छ। त्यसले गर्दाखेरि त्यो अब तर पनि जति सहर उन्मुख छन् ती सहर उन्मुख उनीहरूले माग गर्छन् त पूर्वाधारहरू, कमसेकम आधारभूत पूर्व सडक, खानेपानी, ढल, बिजुली बत्ती, फोहोर मैला व्यवस्थापनका कुरा माग गर्छन्।
सहर उन्मुख छ नि त।
त्यसको व्यवस्था गर्नको लागि पनि हाम्रो चाहिँ लगानी पर्याप्त छैन।
सुशील सर, यो प्रदेश र स्थानीय तहमा मध्यम र दीर्घकालीन परियोजना मार्फत दीगो विकास लक्ष्य हासिल गर्न राष्ट्रिय योजना आयोग अथवा नेपाल सरकार कसरी अगाडि बढेको छ?
दीर्घकालीन सोचसहित हामीले 15औं आवधिक योजनाको आधारपत्र तयार गरिसकेका छौँ र अहिले चाहिँ वित्तीय सङ्घीयता पनि कार्यान्वयन भएको छ। जो हामीले आधारपत्र बनायौँ त्यसको डिटेलिङ पनि टुङ्ग्याउँदैछौँ चाँडै नै र त्यसले केही लक्ष्य उद्देश्यहरू निर्धारण गरेको छ। त्यो लक्ष्य उद्देश्यहरू खण्डीकृत हुनुपर्ने हुन्छ र यो डेभलपमेन्ट इकोसिस्टममा अब धेरै एक्टर्सहरू थपिए। हेर्नुहोस्, ती खण्डीकृत गरेर सङ्घले गर्नुपर्ने के, प्रदेश सरकारले गर्नुपर्ने के र स्थानीय तहले गर्नुपर्ने के भन्ने कुरोलाई डिमार्केट गरेका छौँ। विगतमा चालु गरिएका आयोजनाबाट सिर्जित दायित्व या बाँकी दायित्व व्यवस्थापन नै अहिले चुनौतीपूर्ण हुन गएको छ। त्यसले ती प्लेथोरा अफ प्रोजेक्ट जो चाहिँ हामीले जन्माइसक्यौँ र जसको प्रगति के रह्यो, विगतको चाहिँ प्राथमिकता जे थियो त्यसलाई नीतिगत निरन्तरता पनि दिएको अवस्था हो, तर त्यसलाई व्यवस्थापन गर्नुपर्ने अहिलेको चुनौती हो र त्यसका लागि पनि केही चाहिँ पोलिसी डिपार्चरहरू अन्डरटेक गरेका छौँ। अब जहाँसम्म प्रदेश सरकार चलायमान हुनुपर्ने हो र स्थानीय तहले चाहिँ आफ्नो हिजोको जिम्मेदारी भन्दा पनि अब त नगर प्रमुख, गाउँपालिकाका अध्यक्षज्यूहरूको भूमिका बढेर गएको छ हेर्नुहोस्। त्यसैले हामी चाहिँ उहाँहरूलाई क्यापेसिटेट गर्ने, अभिमुखीकरण गर्ने, सहजीकरण गर्ने र समन्वयन गर्ने कुरोको हकमा हामी चाहिँ दत्तचित्त भएर लागेका छौँ। प्रदेशले आफ्नो आवधिक योजना तयार गरिसकेको अवस्था छ। स्थानीय तहलाई हामी चाहिँ मोटिभेट गर्दैछौँ र केही ग्रेस पिरियड पनि दिएको छ। यहाँ चाहिँ आवधिक योजना मात्र होइन, हामी नतिजामुखी कार्यान्वयन ढाँचा या अप्रोचमा अगाडि बढ्ने भनेका छौँ। त कार्यान्वयन तहमा हामी कमजोर छौँ, तर अब त्यसमा हामी बलियो हुनुपर्ने भए हुनाले हामीले चाहिँ के भन्यौँ भने रिजल्ट बेस्ड प्रोजेक्ट र प्रोग्राम इम्प्लिमेन्टेसन फ्रेमवर्कले माग गरेका विकास व्यवस्थापनका औजारहरू अहिलेको चाहिँ जरुरत हो, डिमान्ड हो भनेर हामी त्यतातिर लाग्यौँ। कार्यान्वयनको पाटोमा हामीले चाहिँ अब राष्ट्रिय आयोजना ब्याङ्क भनेका छौँ, सस्टेनेबल प्रोजेक्ट पाइपलाइन डेभलप गर्ने प्रोसिजर दिग्दर्शन अहिले हामीले बनाएका छौँ। सेक्टोरल गाइडलाइनहरू पनि, क्षेत्रगत गाइडलाइनहरू पनि हामी बनाउँदैछौँ। आयोजनाहरू, कार्यक्रमहरू छनौट गर्ने र बाँडफाँड गर्ने जिम्मेवारी दिएको थियो।
मणिराम सर, 31 वर्ष पुरा गरेर 32औँ वार्षिकोत्सवमा नगर विकास कोष अगाडि बढेको छ, वार्षिकोत्सव मनाइरहेको छ। देशका नगरहरू र सहरहरूमा प्राविधिक सँगसँगै ऋण लगानी गरिरहेको छ नगर विकास कोषले। के कस्ता आयोजनाहरू कार्यान्वयनमा आए, लगानी गर्यो, त्यसको प्रतिफल चाहिँ कस्तो छ?
वास्तवमा यो नगर विकास कोष नेपाल सरकारले करिब 31 वर्ष अगाडि स्थापना गरेको थियो र स्थापना कालकोदेखि अहिलेसम्मकै एउटा तिनवटा मेजर उद्देश्यहरू रहेको छ। तिनवटा मुख्य उद्देश्यमा खास गरेर ऋण लगानी गर्ने, यसको लागि स्रोत परिचालन गर्ने, त्यसपछि आएर नगरपालिकाहरूको त्यो परियोजना तयारीदेखि लिएर जुन माननीयज्यूले एउटा प्रोजेक्टको साइकल भन्नुभयो त्यो होल साइकलमा चाहिँ नगरपालिकालाई सहयोग गर्ने र त्यसपछि आएर विभिन्न किसिमका अनुसन्धान, कार्यमूलक अनुसन्धान, हामीले सैद्धान्तिक अनुसन्धान गर्दैनौँ र नगरपालिकाले यो आयोजना तयारीका क्रममा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने चरणमा र अनुगमन गर्ने चरणमा जे जे समस्या आउँछ त्यसको बारेमा हामी अध्ययन गर्छौँ र आयोजनाकै डिपिआर बनाउनलाई पनि हामीले अध्ययन गर्छौँ। र यसो गरिराख्दाखेरि अहिले हामीले चाहिँ 1254वटा आयोजनाहरू सफल रूपमा कार्यान्वयन गरेका छौँ। र हामीले के पायौँ भन्दाखेरि वास्तवमा चाहिँ आयोजना चाहिँ नर्मल अवस्थामा बनेका आयोजना स्थानीय तहले भन्नुहोस् अथवा चाहिँ अन्य सरकारी तहले बनाएका योजनाहरू र कोषले बनाएको योजनामा अलिकति हामीले भिन्नता के पायौँ भने हामीले चाहिँ अघि माननीयज्यूले भने जस्तै आयोजनाका चक्रमा आयोजना चाहिँ समाजले कसरी लगेको छ, त्यो समाजको आवश्यकता हो कि होइन, त्यहाँबाट सुरु गरेर त्यहाँबाट चाहिँ मतलब कि यसको चाहिँ प्रिफिजिबिलिटी स्टडी गरेर त्यसपछि यसको सम्भाव्यता अध्ययन गरेर अनि त्यो डिपिआरलाई पनि डिटेलिङ गरेर अनि एउटा चाहिँ प्रोफेसनल टिमले त्यसलाई बनाएर हामीले त्यसलाई लेखाजोखा गर्छौँ, जसलाई हामीले अप्राइजल स्टेज भन्छौँ। र त्यो अप्राइजलमा हामीले त्यसको चाहिँ आर्थिक पाटो अनि प्राविधिक पाटो, वातावरणीय पाटो, सामाजिक पाटो र त्यसको चाहिँ कानुनी पाटो, सबै पाटो चाहिँ मतलब सम्भव छ कि छैन त्यो हेर्छौँ। त्यसपछि मात्रै हामीले चाहिँ ऋण लगानी गर्नु उपयुक्त छ भनेपछि मात्रै त्यो आयोजना नगरपालिकाले अगाडि बढाउँछ। अहिले चाहिँ झन्डै झन्डै 30-35वटा चाहिँ खानेपानीका टेस्टहरू पास गरेर यो चाहिँ नेपाल स्ट्यान्डर्डको खानेपानी अथवा हामीले कहिलेकाहीँ डब्लुएचओको स्ट्यान्डर्ड पनि भन्छौँ, त्यो स्ट्यान्डर्डको खानेपानी जनतालाई चाहिँ 70 टाउनमा अहिले चाहिँ खानेपानीका सञ्चालकहरूले, खानेपानी स्थानीय उपभोक्ता समितिहरूले सञ्चालन गरेका छन्। त्यति मात्रै होइन, हामीले चाहिँ 1200वटा प्रोजेक्टमा 1000 प्रोजेक्टहरू सम्पन्न गरेछौँ यस बिचमा। र ती बस पार्कहरू भयो, पार्कहरू भयो, अनि त्यसपछि आएर सडकहरू भयो, ढलहरू भयो, लगायत हस्पिटलहरू भयो र सामुदायिक भवनहरू भयो, नगरपालिकाको प्रशासकीय भवनहरू भए, यी सबै एरियामा चाहिँ 1000 प्रोजेक्टहरू सफल रूपमा भएको चाहिँ हाम्रो अध्ययनले देखाएको छ। र अहिले पनि यिनीहरूको मर्मत सम्भार र सञ्चालन चाहिँ राम्रोसँग भएको हामीले पाएका छौँ। र यसबाट हामी 32औँ वर्षमा प्रवेश गर्दा हामीले गरेको चाहिँ कामहरूलाई सिंहावलोकन गर्दाखेरि हामी उत्साहित भएका छौँ।
लगानीको मोडल ठिक छ?
पहिला पहिलाको चाहिँ हाम्रो लगानीका मोडल के थिए भने विभिन्न पञ्चवर्षीय योजनाहरूमा नेपाल सरकारको पनि लगानीको मोडल के थियो भने अनुदानमा आधारित लगानी मोडल थियो। र अहिले सङ्घीयता आइसकेपछि पनि तपाईँले हेर्नुहुन्छ भने लगानीको मोडलमा बेसिकली चाहिँ मतलब धेरै जसो जोड केमा छ त भन्दाखेरि या त चाहिँ मतलब कि एकल सूची, संविधानको एकल सूचीमा भएको जति अधिकार छ, अनुसूची 8 मा भएको अधिकार प्रयोग गरेर स्थानीय तहले आफैले कर अथवा शुल्क उठाउने जुन एकदमै मिनिमम छ। र अर्को भनेको नेपाल सरकारले सरकार वित्तीय हस्तान्तरण माध्यमबाट जाने र केही सशर्त अनुदानहरू, केही समपूरक अनुदानहरू, केही विशेष अनुदानहरू जान्छ। त्यो पनि वास्तवमा चाहिँ मतलब कि केही आयोजनाहरूमा मात्रै त्यो वास्तवमा त्यसको लगानी सीमित छ। अब रह्यो चाहिँ मतलब कि नगर विकास कोषले पछिल्लो पटक चाहिँ एसियाली विकास ब्याङ्क, KFW, world bank लगायत नेपाल सरकारबाटै पनि ऋण लिएर दीर्घकालीन ऋण लगानी गरेको छ। र यसबाट के भयो त भन्दाखेरि हामीले लगानी गर्दाखेरि जस्तो खानेपानीमै पनि 70% चाहिँ अनुदान हुँदाखेरि 30%, 25देखि 30% त तपाईँले हामीले ऋण लगानी गऱ्यौँ नि, त्यो भन्नुको मतलब लगानीको साइज बढ्यो, प्रोजेक्टको साइज बढ्यो र अहिले तत्काल चाहिँ मतलब कि भनौँ न अनुदानबाट फुलफिल नभएको पैसा 20 वर्षमा उठ्ने गरी, त्यही प्रोजेक्टबाट उठ्ने गरी हामीले अहिले चाहिँ लगानी चाहिँ जुटाउन सक्यौँ। यस कारणले अहिलेको लगानी मोडल भनेको टेस्टेड मोडल, खानेपानीमा त यो टेस्टेड मोडल भन्छ र एसियाली विकास ब्याङ्कले त साउथ एसियामै यसलाई चाहिँ मतलब कि प्रचार प्रसार गर्दैछ, अरूलाई पनि सेयर गर्दैछ।
किशोर सर, शहरी पूर्वाधारहरूमा लगानीको चुनौतीलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी यसलाई वृद्धि गर्न सकिन्छ? अघि भने चाहिँ अब त दाताहरूले सित्तैमा पैसा दिन त छोडे।
नागरिकहरूबाट जुन कर र विभिन्न सेवा शुल्कहरू असुल गरिन्छ नि, त्यो चाहिँ महत्त्वपूर्ण छ। अब सरकारले दिएको अनुदान अथवा कुनै दाताले दिएको अनुदानबाट मात्रै त्यो सहर, त्यो नगरपालिका चल्न सक्दैन। अहिले यसो हामीले 293वटा नगरपालिकाको हामीले चाहिँ एउटा ब्यालेन्स सिट हेऱ्यौँ भने के देखिन्छ भने उसको अधिकांश चाहिँ जुन खर्च त प्रदेश सरकार वा उसको केन्द्र सरकारले, सङ्घीय सरकारले बेहोरेको अवस्था छ, चाहे ऋण भनौँ चाहे अरू अनुदानै भनौँ। त्यसकारणले एउटा निश्चित प्रतिशत चाहिँ तीका नागरिकबाट त्यो उठ्नुपर्छ, त्यसलाई ओन सोर्स रेभेन्यू भन्छन्। हाम्रा नगरपालिकाहरूको चाहिँ त्यो ओन सोर्स रेभेन्यू, आफ्नै राजस्व जुन यसको एउटा अंश छ त्यो ज्यादै कमजोर छ, न्यून छ है। त्यसकारण त्यो बढाउनु पर्यो। त्यो बढाउने भने चाहिँ एकैचोटि धेरै कर लगाएर त गर्न सकिँदैन। त्यसकारण सेवा दिँदै जाने र त्यो सेवा बापत चाहिँ त्यो शुल्क अथवा कर चाहिँ लिँदै जाने, त्यो हामीले गर्नुपर्छ। अब त्यसको लागि के चाहिन्छ त भन्दा त्यो नगरमा चाहिँ उत्पादन बढ्नु पर्यो, चाहे वस्तुको उत्पादन वा सेवा उत्पादन बढ्नु पर्यो, आर्थिक गतिविधि बढाउनु पर्यो। त्यो आर्थिक गतिविधि बढाउने खालको चाहिँ कार्यक्रमहरू नगरपालिकाले ल्याउनुपर्छ। जबसम्म नगरपालिकाले आफ्नो आन्तरिक स्रोत परिचालन गर्न सक्दैन त्यो बाह्य लगानी मात्रैले चाहिँ हुँदैन।
यो शहरी विकासको अवधारणाको बारेमा चर्चा गर्दाखेरि नगर विकास कोषको भूमिका र उपस्थितिलाई कसरी हेर्नु भएको छ, कहाँनिर आउँछ?
विगत 31 वर्षदेखि जुन कार्यरत छ हाम्रो यो सहरी विकासको क्षेत्रमा, यसले चाहिँ एउटा के गरेको छ, नगर सहरमा गरिने जुन लगानी हो त्यसको चाहिँ प्रतिफल आउनुपर्छ है। त्यो बालुवामा चाहिँ पानी हाले जस्तो होइन, त्यो हामी केही प्रतिशत अनुदान दिन्छौँ, केही प्रतिशत हामी ऋण दिन्छौँ र नगरपालिकाले त्यो तिर्नुपर्छ भन्ने किसिमको अवधारणाबाट चाहिँ उसले आफ्नो चाहिँ लगानी गरिरहेको छ। र त्यो लगानीले गर्दा नगरपालिकाले जे जति कामहरू जुन गर्छ त्यसमा उनीहरू गम्भीर हुनु बाध्य हुनुपर्छ, किनभने त्यो तिर्नुपर्छ नि त। त्यो उसले कसरी तिर्छ त, नगरपालिकाको कार्यालयले कसरी तिर्छ त, उसले त आफ्नो चाहिँ सेवाग्राहीबाट त्यसको चाहिँ शुल्क अथवा चाहिँ कर उठाउनु पर्यो।
सेवा शुल्क उठाउँछ,
त्यो उठाउँदाखेरि दबाब चाहिँ त्यो सेवाग्राहीले पनि त्यो दबाब पर्छ। त्यसकारण मैले सेवा पाएपछि मैले तिर्नुपर्छ भन्ने कुरा ऊ चाहिँ तिर्न बाध्य हुन्छ र त्यसरी उसले चाहिँ त्यो राजस्व जुन सङ्कलन गर्छ त्यो राजस्वबाट उसले चाहिँ नगर विकास कोषलाई र अनि त्यो पैसा चाहिँ रिसाइकल हुन्छ। त्यो एउटा रिभल्भिङ फन्ड जस्तो गरेर त्यहाँबाट उठेको रकम फेरि उसले अरू नगरपालिकामा लगानी गर्न पाउँछ। त्यो पैसा चाहिँ त्यत्तिकै हराएर जाँदैन, त्यो रिकभर हुन्छ। त्यस कारणले यो रिकभरीको पार्टमा चाहिँ नगर विकास कोषले एकदम राम्रो काम गरेको छ। र अघि नै उहाँले भन्नुभयो जस्तै विशेष गरी खानेपानी आयोजनामा जुन नगरपालिकाहरूले जुन राम्रो उपलब्धि गरेका छन्, एउटा भनौँ न मध्यम र उच्च स्तरको जुन क्वालिटीको खानेपानी को चाहिँ आयोजनाहरू जुन साना सहरी खानेपानी आयोजना हो त्यो त हाम्रो दक्षिण एसियामा नै नमुना छ नि त। 24 घन्टा एकदम स्वच्छ पानी जुन पाएका छन् त्यो त दक्षिण एसियाका धेरै मुलुकमाका जनताले पाएका छैन नि, त नेपालले पाएका छन्, सञ्चालन पनि गर्छन्, उनीहरू इम्पावर्ड भएका छन्।
सञ्चालन नै उनीहरूले गर्छन्, त्यसको
त्यहाँ चाहिँ उपभोक्ता समितिहरू छ, उनीहरू यति शक्तिशाली छन्, उनीहरूसँग पैसा छ, उनीहरूसँग प्रविधि छ, उनीहरूसँग काम गर्ने एउटा चाहिँ क्षमता छ। र त्यो उपभोक्ता समिति एउटा एकदमै एउटा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनको रूपमा त्यसको चुनाव हुन्छ र त्यो यस्तो किसिमको एउटा चाहिँ कम्युनिटी इम्पावरमेन्टको एउटा नमुना चाहिँ छ। खानेपानी आयोजना मात्रै होइन, एउटा कम्युनिटी इम्पावरमेन्ट पनि जुन भएको छ त्यो चाहिँ हाम्रो लागि चाहिँ असाध्यै एउटा भनौँ न उपलब्धि नै हो।
सुशील सर, यो ब्लाइन्डिङ फाइनेन्सिङको कुरा आने त्यो कसरी वृद्धि गर्न सकिन्छ यसलाई? अब
सर्वप्रथम त नगर विकास कोषले गरेकै अप्रोचमा पनि अबको डिपार्चर ब्लेन्डेड फाइनेन्स हुनुपर्छ। सहलगानीका कुरामा त्यहाँ अनुदान पनि छ, त्यहाँ लोन कम्पोनेन्ट पनि छ र त्यहाँ चाहिँ अब लोकलाइट्सहरूको पार्टिसिपेसन पनि मा भइगरेको देखियो होइन। त्यसको आयोजनाको चाहिँ कार्यान्वयन मात्र होइन कि त्यो साझा मागको रूपमा आयो, विस्तृत अध्ययन भयो, उहाँहरूले पनि लेखाजोखा गर्ने गर्नुहुन्छ अनि आयोजना चाहिँ अगाडि बढ्छ। हेर्नुहोस्, त्यसको फाइनेन्सियल क्लोजर हुन्छ, कार्यान्वयन भएको छ र अहिले चाहिँ त्यसको चाहिँ सेवा सुविधा पाएका छन्। ब्लेन्डेड फाइनेन्सिङ भनेको पनि एउटा इनोभेटिभ फाइनेन्सिङकै मोडल हो र यो अनुदान सङ्घले प्रदेशले दिएको अनुदानमा मात्रै चाहिँ नगरहरू भोलिका दिनमा चाहिँ अगाडि बढ्न सक्दैनन्। त्यसैले उहाँहरू चाहिँ एउटा खालको फिनेन्सियल डिसिप्लिन पनि हुनु पर्यो, आफ्नो क्रेडिट वर्दिनेस पनि बढाउनु पर्यो र उत्पादन र उत्पादकत्वमा केन्द्रित हुनुपर्छ। नगर भनिसकेपछि नगरमा बस्ने जो समुदाय छ उनीहरूको स्पेन्डिङ क्यापेसिटी पनि हुन्छ। तिनले स्पेन्डिङ गर्नु भनेको मतलब कन्जम्सन बढ्नु हो, कन्जम्सन बढ्नु भनेको मतलब एग्रिगेट डिमान्ड क्रिएट हुने हो। त्यसले नै तपाईँको चाहिँ फेरि प्रोडक्सनको माग गर्छ र प्रोडक्टिभिटी पनि बढाउँदै जानुपर्छ।
मणिराम सर, अब सङ्घीयताको अभ्यासमा मुलुक छ, बढ्दो सहरीकरण छ, सहरी जनताको अपेक्षा निकै उच्च छ, नगरपालिकाहरूको क्षमता चाहिँ निकै न्यून छ। यस्तो अवस्थामा नगर विकास कोषको चुनौतीहरू चाहिँ के के देख्नु भएको छ?
वास्तवमा तपाईँले भने जस्तै यो सङ्घीयताको कार्यान्वयनसँगै र सहरीकरणको तीव्रतासँगै थप चुनौतीहरू आएका छन् र गत वर्ष मात्रै हामीले चाहिँ व्यवस्थापन सूचना प्रणाली अन्तर्गत चाहिँ नगरपालिकाहरूबाट थुप्रै आयोजनाहरूको माग गरेका थियौँ। त्यो आयोजनाको लिस्ट हेर्ने हो भने अब त्यो चाहिँ मतलब कि खरबौँ खरबको आयोजनाहरू एउटै प्रदेशबाट आएका छन्। अब ती आयोजनाहरूको ब्याङ्केबिलिटी त चेक गर्नु बाँकी छ, तर यसले के सङ्केत गर्दछ भन्दाखेरि अब चाहिँ सहरीकरणको तीव्रतासँगै सहरी पूर्वाधारका आयोजनाहरूमा लगानीको माग चाहिँ बढ्दो छ, आकाशित छ। यो कुरा चाहिँ साबित भएको छ। अब हामीले एउटा डिपार्चर खोजेका छौँ, एउटा त संस्थागत डिपार्चर। अब यो कोषको रूपमा मात्रै रह्यो भने यो म्यान्डेटले काम गर्न सक्दैन। यसकारण हामीले यसमा चाहिँ अर्थ मन्त्रालयले पनि एउटा ठुलो अध्ययन गराएको थियो, सहर विकासले अध्ययन गराएको थियो, कोष आफैले पनि अध्ययन गरायो, अवधारणा पनि अगाडि बढाउनु भन्ने थियो।
सहरी विकास ब्याङ्ककै अवधारणा अगाडि बढ्नुपर्छ,
थुप्रै यो छलफलबाट, अवधारणाबाट र नगरपालिका लगायतका चाहिँ संस्थाहरूसँग छलफलबाट, डोनरहरूको छलफलबाट, अध्ययनबाट के आएको छ भने के डिपार्चर जानुपर्छ भन्दाखेरि यसलाई चाहिँ ब्याङ्क होइन, ब्याङ्क त अरू पनि छन्, यसलाई चाहिँ सहरी पूर्वाधार विकास निगममा लानुपर्छ भन्ने भयो। यो भएपछि 20 अर्बको मिनिमम पुँजीसहित यो चाहिँ पुँजी संरचनासहित यो चाहिँ मतलब कि निगम बन्नेछ र निगम बनिसकेपछि यसको म्यान्डेट पनि अलिकति ठुलो हुन्छ। अहिले चाहिँ नेपाल सरकार र वैदेशिक संस्थाहरूबाट आउने लगानीलाई परिचालन गर्ने त म्यान्डेट छँदैछ। त्यसबाहेक पनि स्थानीय मतलब कि वित्त बजारमा पनि मतलब कि नयाँ नयाँ औजारहरू प्रयोग गरेर वित्त मोबिलाइज गर्ने यसले हैसियत राख्दछ र एउटा यो चाहिँ कानुनी अथवा संस्थागत मोडल हामीले अगाडि बढाएका छौँ र यो अगाडि बढिसक्यो। दोस्रो मतलब कि हामीले डिपार्चर चाहिँ लगानीकै मोडलमा गर्न खोजेका छौँ। त्यो लगानीको मोडल भन्दाखेरि कस्तो भन्दाखेरि अब सानातिना प्रोजेक्ट र हाम्रो पूर्व सचिवले भने जस्तै यो विविध किसिमका प्रोजेक्टहरूमा लगानी गर्नुभन्दा पनि अब नगरपालिकाको दीर्घकालीन सोच, उनीहरूको चाहिँ मतलब कि नगर विकास योजना अन्तर्गत मेजर रणनीतिक प्रोजेक्ट के हुन् जसमा चाहिँ लगानी हुन सकेका छैन, त्यसमा चाहिँ ब्लेन्डिङ फाइनेन्स गरेर मिश्रित लगानी गरेर अगाडि बढ्ने, त्यसले एउटा ठुलो रिजल्ट दिन्छ।
भविष्यको लागि उत्साहित हुनुहुन्छ, नगर विकास कोष उत्साहित छ।
एकदमै हामी उत्साहित छौँ। अर्को चाहिँ 5 वर्षको चाहिँ बिजनेस प्लान छ, त्यो ड्राफ्ट बिजनेस प्लानमै त्यो अपेक्षा नभनौँ, त्यो एक्सन प्लानहरू छ। एउटा त निगमलाई चाहिँ एउटा सर्टेन टाइमभित्र कार्यान्वयनमा ल्याउने, दोस्रो चाहिँ मतलब कि नगर विकासकै आफ्नो प्रशासनिक भवन पनि हामी बनाउने चरणमा छौँ। त्यसबाहेक चाहिँ मतलब कि नगरपालिकाको व्यवस्थित चाहिँ मतलब कि कार्यप्रणालीमा सहयोग गर्ने र प्रोजेक्ट डेभलपमेन्टमा, ब्याङ्केबल प्रोजेक्ट डेभलपमेन्टमा त फुल्ली सहयोग गर्ने त्यो हाम्रो कार्ययोजनामै रहेको छ। र एउटा सानो अपेक्षा चाहिँ के हुनसक्छ भन्दाखेरि अब नेपाल सरकारले र खास गरेर अब पार्लियामेन्टमा यो चाँडोभन्दा चाँडो चाहिँ निगम बनाउने चाहिँ ऐन चाहिँ मतलब कि अगाडि बढ्न सक्यो भने यसले नयाँ आकार लिन्छ, नयाँ म्यान्डेट लिन्छ र डोनरहरूले पनि एउटा फरक परिवेशमा लगानी गर्ने वातावरण बन्छ।
किशोर सर, नगर विकास कोषको जुन अब एउटा डिपार्चरको मोडमा अगाडि बढिरहेको छ, मणिराम सरले पनि भन्नुभयो निगम बनाएर जाने कुरा, लगानीको कुरा अथवा यस नगरपालिकाहरूलाई अझै धेरै त्यहाँको क्यापेसिटी इन्हान्स गरेर जाने कुराहरू केही छ प्रतिक्रिया अथवा सुझाव अथवा जाने कसरी जान सकिन्छ, अबको डिरेक्सन के हुनसक्छ?
एउटा त अब नगर विकास कोषलाई यो फन्डबाट, कोषबाट चाहिँ यसलाई चाहिँ निगममा अथवा कर्पोरेसनमा यसलाई चाहिँ स्तर उन्नति गर्नै पर्छ र त्यो गरेपछि उसको दायरा पनि बढ्छ, लगानीको दायरा पनि बढ्छ र उसको कार्यक्षेत्र पनि बढ्छ। अब यसमा नगर विकास कोषको बेनिफिसरी भनौँ न, लाभान्वित निकाय भनेको को हो त? नगरपालिका हो। नगर विकास कोषले नगरपालिकालाई मात्रै ऋण र अनुदान दिन्छ, अरूलाई त दिएन। अरू भन्नाले यो साना सहरीमा त्यो उपभोक्ता समितिलाई दिन्छ।
उपभोक्ता समितिहरूलाई दिन्छ।
अब यसलाई कसरी बढाउनु पर्छ? विशेष गरी चाहिँ अर्को ठुलो क्षेत्र भनेको आवासको क्षेत्र छ। किनभने कुनै पनि सहरमा त्यो सहरको करिब 60% भूभाग चाहिँ आवासीय क्षेत्रले ढाकेको हुन्छ। त्यसले अब बन्ने चाहिँ आवासीय क्षेत्रहरू भनेको निजी क्षेत्रबाट हाम्रो प्राइभेट डेभलपरहरूले उनीहरूले नै अब यो आवासीय क्षेत्रहरू बनाउनुपर्छ। त्यो अपार्टमेन्ट हुनसक्छ, सामूहिक आवास हुनसक्छ। अब त्यो गर्नको लागि चाहिँ अब प्राइभेट डेभलपरहरूलाई पनि लगानी गर्न सक्ने क्षमता चाहिँ अब नगर विकास कोषको हुनुपर्छ। अब किनभने अब यो आवास यति महँगो भइसक्यो कि अब मान्छेले अरू कुरामा कम्प्रोमाइज गर्न आवासमा त कम्प्रोमाइज गर्न सकिँदैन। अब घर बनाउने कुरा नै अब चाहिँ मान्छेको लागि एउटा चाहिँ असाध्यै अप्ठ्यारो चाहिँ स्थिति भइसक्यो, महँगो, त्यो घर बनाउने कुरा गर्यो कि या तनाव हुने अवस्था भइसक्यो।
महँगो सपना, महँगो सपना हो।
अब यो हाउसिङमा लगानी गर्नको लागि नगर विकास कोषले आफ्नो चाहिँ लगानीको चाहिँ बाटो खोल्नुपर्छ। त्यो भनेको प्राइभेट डेभलपरहरू कमर्सियल ब्याङ्कबाट ऋण लिएर त्यो भनौँ 12-13%मा 18%मा ऋण लिएर त्यो आवास क्षेत्र बनाउन सकिँदैन, त्यो महँगो सक्दैन। त्यसले गर्दाखेरि नगर विकासको, किनभने नगर बनाउने भनेको आवास क्षेत्र बनाउने पनि हो। मैले अघि भने 60% भूभाग त आवासले लिन्छ। त्यस कारणले यो सङ्गठित रूपमा चाहिँ आवासीय क्षेत्रहरूमा चाहिँ लगानी गर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ कतिपय ठाउँमा अरू स्टेक होल्डर पनि हुन्छन्। त्यसमा चाहिँ कसैले मानौँ न अब चाहिँ एउटा कमर्सियल कम्प्लेक्समा बनाउँछु भनेर कुनै एउटा चाहिँ व्यवसायी आयो भने त्यसमा पनि लगानी गर्ने वातावरण हुनुपर्छ। यो चाहिँ गैर आवासीय क्षेत्र, यो व्यापारिक क्षेत्र हो, म सुपर मार्केट बनाउँछु, म चाहिँ यहाँ एउटा चाहिँ ठुलो चाहिँ बस स्टेसन बनाउँछु, त्यो भनौँ न जस्तो काठमाडौँ भ्यू टावर जस्तो म बनाउँछु भनेर कोही आयो भने त्यसमा पनि नगर विकास कोषले अथवा पछि हुने निगमले त्यो लगानी गर्यो भने त्यसपछि चाहिँ के हुन्छ नि, कस्ट रिकभरी पनि राम्रो हुन्छ है। र अनिखेरि त्यसले गर्दाखेरि त्यो के हुन्छ, सहरी विकास चाहिँ एउटा व्यावसायिक हिसाबले पनि जान्छ त्यो।
नगर विकास कोषको डिपार्चरमा केही अपेक्षासँगै सुझाव?
अब हेर्नुहोस्, हामी चाहिँ तीव्र विकास र आर्थिक समृद्धिको लागि अगाडि बढ्दैछौँ भने इन्स्टिट्युसन चाहिँ त्यही आकार र त्यही सेप र साइजमा र त्यही रोलमा रहिरहन सक्दैन।
रहिरहन सक्दैन,
इन्स्टिट्युसनको क्यापेसिटी एनहान्स गर्नै पर्छ। त्यसको टोटल एट्रिब्युट्स, चाहे त्यो कर्पोरेसन होस् या भाइब्रेन्ट एउटा फाइनेन्सिङ इन्स्टिट्युसनको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। अब सहरी नीतिलाई पनि हामीले चाहिँ यो चेन्ज कन्टेक्स्टमा अनि यी नयाँ चिजहरू छन् जस्ता त्यस्तै हेरेर सहरी विकास ऐन तर्जुमा गर्ने फेजमा छौँ। त्यसमा पनि योजना आयोगले कोअर्डिनेट गरिरहेको छ सहरी विकास मन्त्रालयसँग। त्यस्तै युटिलिटी कोरिडोरको कुराहरू छन्, नयाँ सहर कसरी बनाउने अनि भएका जो चाहिँ सहरहरू अलि अव्यवस्थित भएको छ, अनिर्णित तौरले चाहिँ विकास भएको छ, त्यसलाई रिभाइटलाइज कसरी गर्ने भन्ने पाटोमा केही कुरा चाहिँ ऐनले पनि बोलिदिनु पर्ने हुन्छ। भोलिका दिनमा इन्टिग्रेटेड अप्रोचमा अब देखिराख्नु भएको छ, खानेपानीको काम हुन्छ, त्यसपछि फेरि त्यो ब्ल्याक टप गरिन्छ, त्यसपछि ढलको काम सुरु हुन्छ भने त्यो ऱ्याम्पेन्ट रूपको डेभलपमेन्टले चाहिँ हामी कहीँ पुग्दैनौँ।
ढलको काम हुन्छ।
त्यसले चाहिँ लाइफ त्यति ब्युटिफुल हुँदैन। हेर्नुहोस्, लिभेबल सिटीका लागि चाहिँ हामीले यी चिजहरूमा पनि केही नीतिगत डिपार्चरका कुराहरू गर्नुपर्छ। त्यसले सहरी नीति, त्यसपछि नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी, त्यो रणनीति पनि क्विक चेन्ज गर्नु छ। हिजो 191वटा थियो, अब 293वटा नगर छन् भने अनि त्यस्तै इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउँदै हुनुहुन्छ, त्यसले प्रायोरिटाइज, त्यसले प्राथमिकरण गरिदिएको छ, आधारभूत पूर्वाधारहरू के हुन्, त्यसमा चाहिँ बिजनेस सङ्घले गर्नुपर्ने सहयोग चाहिँ अहिलेका दिनमा चाहे अनुदान सशर्तबाट होस्, चाहे सहलगानी सम्पूरकबाट होस् या समानीकरण हो भने उहाँहरूले पनि आयोजनाहरू पहिचान गर्दा सानातिना यसो वडालाई चाहिँ बाँड्ने तौरले होइन कि अलि बृहत प्रकृतिको आयोजनाहरू जसले इम्प्याक्ट ल्याउँछ, जसको चाहिँ आउटकम प्रपर हुन्छ, जसले राम्रो आउटपुट दिन्छ, त्यस्ता चिजहरूलाई चाहिँ उहाँहरूले अगाडि बढाउनु जरुरी छ।
हस्, यो नगर विकास कोषको 32औं वार्षिक उत्सवको अवसरमा आयोजित दीगो शहरी पूर्वाधार विशेष अन्तर्क्रिया कार्यक्रममा यहाँले समय दिनुभयो र यो संवादको लागि यहाँ सबैलाई धन्यवाद छ।